बेला आइहाल्छ नि बोल्ने, हैन? त्यतिखेर म तपाईँहरू नबोल्नु भने नि बोल्नु, अहिले मेरो बोल्ने बेला।
रवि लामिछाने यो नाम नै ब्रान्ड हो। सुरुदेखि अहिलेसम्म सधैँ चर्चामा छ। चर्चाको कारण भने फरक फरक हुन सक्छ, कहिले कुन कहिले कुन। टेलिभिजनदेखि संसदसम्म, संसददेखि सिंहदरबारसम्म हुङ्कार छाड्ने लामिछाने यतिखेर भने आफै मौन छन्। हो, अहिले उनको यही मौनताको चर्चा भइरहेको छ। चारवटा अदालतमा मुद्दा खेपिरहेका र पाँचौंमा अनुसन्धान भइरहेको अवस्थामा रवि के गर्दैछन् त? आजको भिडियोमा हामी उनको मौनताबारे चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। उनको मौनताको कारण हो सहकारी ठगीको मुद्दा। कार्तिक 2 मा सहकारी मुद्दामा पक्राउ परे यता लामिछानेको दैनिकी हिरासतदेखि अदालतसम्म आउजाउमै बितिरहेको छ। करिब 3 महिनाको हिरासत बसाइपछि 25 पुसमा कास्की जिल्ला अदालतले लामिछानेलाई 65 लाख रुपियाँ धरोटीमा रिहा गरेको थियो। कास्कीबाट राहत पाए लगत्तै लामिछाने काठमाडौँ आइपुगे। काठमाडौँ आएर पनि लामिछानेको हिरासत बास पनि भयो। 2 माघमा काठमाडौँ जिल्ला अदालतले पनि उनलाई 60 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दियो। काठमाडौँपछि उनी लागि रूपन्देही। 13 माघमा रूपन्देही जिल्ला अदालतले उनलाई 1 करोड रुपियाँ धरोटीमा रिहा गर्न आदेश दियो। रूपन्देहीपछि उनी पुगे चितवन। चितवन जिल्ला अदालतमा उनी 54 लाख रुपियाँ धरोटी बुझाएर रिहा भए। कास्की, काठमाडौँ, रूपन्देही र चितवनबाट धरोटीमा रिहा भए पनि पर्सामा अझै मुद्दा अदालत पुगिसकेको छैन। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार लामिछानेको मुद्दा अझै अनुसन्धान चलिरहेको छ। 25 मङ्सिरमै लामिछानेले पर्सामा बयान दिइसकेका थिए, तर अनुसन्धान भने अझै सकिएको छैन। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार सहकारीका केही कागजात खोज्ने काम भइरहेको छ। अड्डा अदालत र मुद्दा मामिलाको यो गोल चक्करमा लामिछानेको सांसद पद पनि निलम्बन भयो। यससँगै उनी पार्टीको सभापतिबाट पनि हटे। यतिखेर रासपाको कमान्ड सम्हालिरहेका छन् डोल प्रसाद अर्याल अर्थात् डीपी अर्यालले। माघ 18मा लामिछानेले आफ्नो निलम्बित सांसद पद फुकुवा गराउने प्रयास गरेका थिए। अदालतबाट धरोटीमा छुटेको हुँदा आफ्नो निलम्बन फुकुवा हुनुपर्ने माग पत्र बोकेर प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई भेट्न पुगेका थिए। तर घिमिरेले लामिछानेको पत्र बुझे पनि माग भने अस्वीकार गरिदिए। लामिछाने अहिले पर्साको मुद्दा पर्खिरहेका छन्। मुद्दा मामिलाकै कारण लामिछानेले सार्वजनिक रूपमा बोल्न पनि बन्द गरेका छन्। लामिछाने पार्टीका गतिविधिमा समेत सामेल छैनन्। आजभोलि त उनी घरमै बसेर दिन बिताउँछन्। रासोपाका नेता कार्यकर्ताहरू लामिछानेलाई भेट्न उनकै घरमा पुग्छन्। प्रत्यक्ष रूपमा पार्टीका गतिविधिमा सामेल नभए पनि लामिछानेले पार्टीका गतिविधि भने नियालिरहेका छन्। लामिछाने निकटस्थका अनुसार उनी आवश्यकता अनुसार पार्टीलाई निर्देशन पनि दिन्छन्। पछिल्लो पटक लामिछाने गृहमन्त्री रहँदा प्रेस सल्लाहकार रहिसकेका प्रमोद न्यौपाने यतिखेर पनि लामिछानेसँगै छन्। कार्तिक 2मा लामिछाने पक्राउ परे यता भएका सबै घटनाक्रमको जानकारी न्यौपानेले फेसबुक मार्फत दिँदै आएका छन्। न्यौपानेका अनुसार लामिछाने यतिखेर परिवारसँग निजी समय बिताइरहेका छन्। रासोपा वृत्तमा रवि लामिछाने किताब लेख्दैछन् भन्ने हल्ला पनि छ। तर न्यौपानेका अनुसार किताब लेख्ने योजना बनेको भए पनि लामिछानेले लेख्न भने सुरु गरिसकेका छैनन्। आफ्ना राजनीतिक अनुभवहरू समेटेर किताब लेख्ने सोच पनि बनाएको उनी बताउँछन्। किताब लेख्नकै लागि भनेर लामिछानेले हिरासत बसाइका क्रममा डायरी लेख्न सुरु गरेका थिए। तर लामिछानेको डायरी भने प्रहरीले गायब पारेको छ। मङ्सिर 21 को दिनभर चितवनमा बयान सकिएपछि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा ल्याइएको थियो। तर रातारात नै लामिछानेलाई चितवनबाट कास्की पुर्याइयो। लामिछानेलाई रातारात चितवनबाट कास्की ल्याउने क्रममा प्रहरीले लामिछानेको डायरी खोसेको थियो। डायरीमा उनले हिरासत र अदालतका आफ्ना अनुभवहरू लेख्ने गरेका थिए। प्रहरीले डायरी फिर्ता गरे पनि डायरीभित्रका लेखिएका पानाहरू भने फिर्ता नगरेको न्यौपानेको भनाइ छ। डायरी लिन नपाइने ठाउँमा लामिछाने फोटोकपी पेपर मागेर पनि लेख्ने गर्थे। त्यसरी लेखेको कागज उनी डायरीभित्र राख्ने गर्थे। चौतर्फी दबाव भएपछि प्रहरीले डायरी फिर्ता गर्यो, तर त्यसभित्र लेखेका कागज भने फिर्ता भएका छैनन्। कास्कीबाट धरोटीमा रिहा भएपछि लामिछानेले भनेका थिए, बोल्ने समय आएपछि नबोल भने पनि बोलौँला। रूपन्देही अदालतबाट धरोटीमा रिहा भएर आउँदा पनि उनले भनेका थिए, सबै प्रक्रियाहरू सकौँ, त्यसपछि भन्नुपर्ने कुराहरू धेरै छन्। महसुस भएका कुराहरू कति छन् कति, त्यसपछि बोलौँला, अहिलेलाई थाती राखौँ, बोल्ने समय चाहिँ आएको छैन। माघ 24मा कास्की अदालत विरुद्ध उच्च अदालत पोखरा पुग्दा पनि लामिछानेको भनाइ उस्तै थियो, बोल्ने समय आएको छैन, समय आएपछि बोलौँला। त्यसो भए लामिछानेको बोल्ने पालो कहिले आउँछ त? निकटस्थहरू भन्छन् यो अदालती प्रक्रिया सबै सकिएपछि। तपाईँलाई चाहिँ के लाग्छ, लामिछाने किन बोलिरहेका छैनन्? उनले नबोल्नु ठिक हो अथवा बोल्नुपर्छ? आफ्नो प्रतिक्रिया राख्नुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला र आगामी दिनमा यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।